स्वागत छ। आज हामी मानसिक स्वास्थ्य अनि हाम्रो मस्तिष्कलाई कसरी एकदम तन्दुरुस्त, सक्रिय राख्ने भन्ने विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग नि मानसिक उत्तेजना र यो माइन्डफुलनेस, मतलब सचेतना सम्बन्धी केही अध्ययन र लेखहरू छन्। आजको छलफलमा चाहिँ हामी यी स्रोतहरूलाई यसो केलाएर हेर्नेछौँ अनि सबैभन्दा महत्त्वपूर्ण जानकारी र जीवनमा लागू गर्न सकिने उपायहरू के के रहेछन्, त्यो निकाल्ने प्रयास गर्नेछौँ।
एकदमै एकदम सान्दर्भिक विषय हो यो। यी दुवै अभ्यास, मतलब दिमागलाई चुनौती दिइराख्ने र वर्तमान क्षणमा सचेत रहने, हाम्रो समग्र मानसिक कल्याणको लागि निकै महत्त्वपूर्ण छन्। हामीले हेरेका सामग्रीले पनि यही कुरा पुष्टि गर्छन् अनि कसरी यिनले हाम्रो जीवनमा सकारात्मक प्रभाव पार्छन् भन्ने कुरा आफैमा रोचक छ, होइन?
हो नि। सुरु गरौँ त्यसो भए यो मानसिक उत्तेजनाबाटै। स्रोतहरूले भन्छन् कि यो भनेको दिमागलाई अल्छी हुन नदिने, सक्रिय राख्ने कुरा हो। तर के सबै प्रकारका दिमागी कसरत उस्तै प्रभावकारी हुन्छन् त? जस्तो पजल खेल्नु र नयाँ भाषा सिक्नुमा केही फरक हुन्छ कि?
राम्रो प्रश्न। आधारभूत रूपमा भन्नुपर्दा मानसिक उत्तेजनाले मस्तिष्कका कोषहरू, मतलब न्युरोन्स बीच नयाँ सम्बन्धहरू बनाउन मद्दत गर्छ। यसलाई न्युरोप्लास्टिसिटी पनि भनिन्छ, मतलब मस्तिष्कको नयाँ कुरा सिक्ने र आफूलाई परिवर्तन गर्ने क्षमता। एउटा अध्ययनले के देखाएको छ भने नियमित रूपमा फरक फरक किसिमका पजलहरू, जस्तै सुडोकु भयो, क्रसवर्ड भयो, यस्ता खेल्दा नि मस्तिष्कको कार्यकारी कार्य, मतलब एक्जिक्युटिभ फङ्सनमा सुधार आउँछ, जुन चाहिँ दैनिक जीवनमा योजना बनाउन, निर्णय लिन महत्त्वपूर्ण हुन्छ। अनि फेरि नयाँ भाषा सिक्ने वा कुनै बाजा सिक्ने जस्ता अलि जटिल सिपले त अझ गहिरो, अझ फराकिलो न्युरल नेटवर्कहरू बनाउँछन् क्या।
ए, मतलब विविधता र चुनौती दुवै महत्त्वपूर्ण रहेछ। स्रोतहरूमा शारीरिक व्यायामको कुरा पनि आएको छ, खास गरी एरोबिक व्यायाम। यो चाहिँ कसरी जोडिने भयो त मानसिक स्वास्थ्यसँग?
हो, यो निकै महत्त्वपूर्ण छ। यहाँ म के थप्न चाहन्छु भने सामग्रीहरूले के स्पष्ट पार्छन् भन्दाखेरि नियमित एरोबिक व्यायाम जस्तो दौड्नु, छिटो हिँड्नु, पौडी खेल्नु, यसले मुटुको गति बढाउँछ अनि यसले मस्तिष्कमा अक्सिजन र पोषक तत्त्वहरू सहितको रगतको प्रवाहलाई राम्रैसँग वृद्धि गर्छ। यो बढेको प्रवाहले नयाँ मस्तिष्क कोशिकाहरूको विकासलाई उत्तेजित गर्छ अनि समग्र संज्ञानात्मक कार्य, जस्तै स्मरण शक्ति भयो, ध्यान केन्द्रित गर्ने क्षमता भयो, यिनलाई सुधार्न मद्दत गर्छ। यो त कस्तो भने शरीरलाई मात्रै होइन, दिमागलाई पनि सिधै पोषण दिए जस्तै हो।
ए, बुझे। दिमागलाई सक्रिय र तेजिलो बनाउने कुरा त भयो, तर स्रोतहरूले मानसिक स्वास्थ्यको अर्को महत्त्वपूर्ण पाटो पनि उत्तिकै जोड दिएका छन्, त्यो हो वर्तमानमा स्थिर रहनु, मतलब माइन्डफुलनेस वा सचेतना। यसको अवधारणा के हो खासमा अनि यो किन यति महत्त्वपूर्ण छ?
माइन्डफुलनेस भनेको चाहिँ खासमा वर्तमान क्षणमा आफ्नो ध्यान केन्द्रित गर्ने अभ्यास हो। आफ्नो विचार, भावना, शारीरिक संवेदना अनि वरपरको वातावरणप्रति ध्यान दिने, त्यो पनि बिना कुनै आलोचना वा निर्णय। अहिलेको भागदौडले भरिएको जीवनमा कस्तो हुन्छ भने हाम्रो मन कि त विगतमा अल्झिन्छ कि भविष्यको चिन्तामा डुब्छ, होइन? माइन्डफुलनेसले चाहिँ हामीलाई वर्तमानमा फर्किन सिकाउँछ। यसको मुख्य फाइदा भनेको तनाव कम हुनु, भावनात्मक नियन्त्रण बढ्नु अनि ध्यान केन्द्रित गर्ने क्षमतामा सुधार आउनु हो। अनुसन्धानले पनि यही देखाएको छ।
यसका केही व्यवहारिक तरिकाहरू पनि उल्लेख छन् है, जस्तै त्यो सास फेर्ने कुरामा ध्यान दिने वा माइन्डफुल तरिकाले खाने। तर हाम्रो व्यस्त जीवनमा जस्तो खाना खाँदा पनि फोन हेर्ने बानी छ हामी धेरैको, होइन? यस्तो बेला माइन्डफुल भएर खानु कतिको सम्भव होला? के यसलाई सानो रूपमा सुरु गर्ने केही उपाय छ कि?
बिल्कुल, बिल्कुल सकिन्छ। सुरुमा पुरै खानाभरि माइन्डफुल हुन गाह्रो होला, नसकिएला। तर सामग्रीले सुझाव दिए जस्तै दिनमा केवल एक गाँस खाना मात्रै पुरै ध्यान दिएर खाएर सुरु गर्न सकिन्छ नि। त्यसको स्वाद कस्तो छ, बनावट, गन्ध कस्तो छ, त्यो महसुस गर्ने। बिस्तारै यसलाई बनाउँदै लैजान सकिन्छ। अनि त्यो श्वास प्रश्वासको अभ्यास त झन जहिले पनि जहाँ पनि गर्न सकिन्छ, जस्तो ट्राफिक जाममा पर्खिँदा होस् वा कुनै मिटिङ सुरु हुनुअघि एक मिनट लामो गहिरो सास लिने र छोड्ने। सानो सुरुवातले पनि वास्तवमा ठूलो फरक पार्न सक्छ।
अर्को एउटा रोचक अवधारणा पनि छ, आत्मदया, सेल्फ कम्प्यासन। यो केवल आफूप्रति दयालु हुनु मात्रै हो कि यसको अझ गहिरो अर्थ छ?
यो केवल दयालु हुनुभन्दा अलिक गहिरो छ। स्रोतहरूले यसलाई यसरी व्याख्या गर्छन्। जब हामी कुनै गल्ती गर्छौं वा असफल हुन्छौं नि, त्यति बेला आफैलाई एकदम कठोर रूपमा आलोचना गर्नुको सट्टा हामीले आफैलाई एक असल साथीलाई जस्तै व्यवहार गर्ने, मतलब सहानुभूति दिने, समझदारी देखाउने, हौसला दिने अभ्यास गर्नु। यसमा तीन मुख्य तत्त्व हुन्छन्। पहिलो, आफूप्रति सद्भाव, कठोर आलोचनाको सट्टा। दोस्रो, साझा मानवताको बोध, गल्ती सबैले गर्छन्, म एक्लै होइन भन्ने बुझाइ। र तेस्रो, सचेत अवलोकन, आफ्ना नराम्रा भावनालाई न त दबाउने न त बढाई चढाई गर्ने। यो अभ्यासले तनाव र चिन्ता कम गर्न अनि त्यो मानसिक लचिलोपन बढाउन एकदमै मद्दत गर्छ।
त्यसो भए आजको यो हाम्रो छलफलबाट के स्पष्ट भयो भने एकातिर दिमागलाई नयाँ चुनौती दिएर सक्रिय राख्नु, मतलब मानसिक उत्तेजना, र अर्कोतिर वर्तमान क्षणमा शान्त र सचेत रहनु, माइन्डफुलनेस। यी दुवै कुरा चाहिँ मानसिक स्वास्थ्य र तन्दुरुस्त मस्तिष्कका लागि एकदमै आवश्यक रहेछन्।
हो नि, ठिक भन्नुभयो। यी दुई फरक देखिए पनि वास्तवमा एकअर्काका पूरक हुन्। एउटाले दिमागको क्षमता बढाउने भयो, होइन, अनि अर्कोले त्यसलाई सन्तुलन र शान्ति दिने भयो। स्वस्थ र सन्तुलित जीवनका लागि यी दुवैको संयोजन आवश्यक छ। यो कुरा आज हामीले हेरेका स्रोतहरूले पनि निकै जोड दिएका छन्।
एकदमै। अन्तमा श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ है त। आज चर्चा गरिएका यी दुई अभ्यासहरू, मानसिक उत्तेजना र माइन्डफुलनेस, यिनीहरूमध्ये कुन चाहिँ एउटा सानो एकदमै सजिलो कदम आजै आफ्नो दैनिकीमा थप्न सकिन्छ जस्तो लाग्छ र त्यो सानो परिवर्तनले दीर्घकालमा चाहिँ कस्तो प्रभाव पार्न सक्ला? सोच्नुहोला है।